Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, inspiring minds.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, नेपालमा दिनानुदिन यातायातको संख्या र माग बढे पनि सडक तथा पूर्वाधारको विकासको गति अपेक्षित छैन। यातायातका क्षेत्रमा धेरै किसिमका समस्याहरू छन्। यातायात व्यवसाय राज्यभित्रकै एउटा महत्त्वपूर्ण अङ्ग भए पनि राज्यले यस व्यवसायलाई व्यवस्थित भने अझै गर्न सकेको छैन। हेरौँ यो रिपोर्ट।
यातायात तथा ढुवानी क्षेत्र विकासका विभिन्न पूर्वाधार मध्येको एक महत्त्वपूर्ण पूर्वाधार हो। पछिल्लो समय सरकारले सहयोग नगर्दा आम जनताको आधारभूत आवश्यकताको रूपमा रहेको ढुवानी क्षेत्र विभिन्न समस्यामा पर्दै आएको छ। ढुवानी क्षेत्रमा रहेका विभिन्न समस्याका विषयमा सरकार जानकार हुँदाहुँदै पनि व्यवस्थाका कारण यो क्षेत्रले धेरै समस्याहरू भोग्नु परेको हो। ढुवानी व्यवसायमा संलग्न व्यवसायीहरूको हकहित र अधिकारको संरक्षण र सम्वर्धन गर्दै यस क्षेत्रमा आइपरेका समस्या समाधान गर्न भेरी अञ्चल ट्रक, मिनी ट्रक, ट्याङ्कर यातायात व्यवसायी समिति नेपालगञ्ज स्थापना कालदेखि नै क्रियाशील रहँदै आएको छ। 400 भन्दा बढी मालवाहक साधनहरूलाई व्यवस्थितका साथ सञ्चालन गर्दै आएको समितिको 10औं अधिवेशन तथा 18औं साधारण सभा हालै सम्पन्न भएको छ। देशभर माल सामान आपूर्तिको सिङ्गो व्यवस्था ढुवानी व्यवसायीहरूले गरे पनि राज्यले यस क्षेत्रको विकासका लागि ध्यान नदिएको नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका अध्यक्ष अर्जुन राणाभाट बताउनुहुन्छ।
आपूर्तिको सिङ्गो व्यवस्था हामीले गरिरहेका छौँ, तर राज्य यसमा मौन छ। विगतदेखि हाम्रो महासङ्घको स्थापना कालदेखि हामीले भन्दै आइरहेका छौँ, साँच्चीकै मुलुकको विकास र यो विशुद्ध नेपालीका छोराहरूको लगानी भएको क्षेत्रलाई संरक्षण गर्ने हो भने छुट्टै यातायात व्यवस्था मन्त्रालयको आवश्यक छ।
ढुवानीको साधन ट्रक, मिनी ट्रक, ट्याङ्करले देशभर उपभोग्य सामान तथा विकास निर्माणका मालसामान ढुवानीमा महत्त्वपूर्ण योगदान पुर्याइरहे पनि सरकारले दक्षिण एसियाका चार मुलुक भुटान, बङ्गलादेश, भारत र नेपालबीच बीबीआइएन यातायात सम्झौता गरेको भन्दै त्यो सम्झौता व्यवसायीको पक्षमा नभएको नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका अध्यक्ष अर्जुन राणाभाट बताउनुहुन्छ।
15 जुन 2015मा नेपाल सरकारले बीबीआइएन भनिकन एउटा सम्झौता गरेको छ। अब नेपाल मात्रै खुम्चिएर बस्नु हुँदैन, अन्य राष्ट्रका गाडीहरू पनि यहाँ निर्विवाद प्रवेश गर्न पाउनुपर्छ र नेपाली गाडी पनि अन्य मुलुकमा गइकन सेवा दिन पर्दछ भन्ने नेपाल सरकारले एउटा सम्झौता गरेको छ। त्यो सम्झौता नेपाली व्यवसायीहरूको कुठाराघात गरेको छ, नेपाली व्यवसायीको हितमा छैन। त्यसकारण हाम्रो महासङ्घले स्पष्ट रूपमा नेपाल सरकारसँग राख्दै आइरहेको छ, राखिरहेको छ र अहिलेको अवस्थामा त्यो लागू हुने अवस्थामा पुगेको छैन। बीबीआइएन भनेको भारत, भुटान, बङ्गलादेश र नेपालका गाडीहरू समान रूपले आवत जावत गर्न पाउने भनिसकेपछि ठुलो माछाले सानो माछा खान्छ कि खाँदैन?
यातायात क्षेत्रमा धेरै समस्या भए पनि त्यसलाई हल गर्न राज्यले कुनै पहल गरेको छैन। सरकारले भाडाका सवारी साधनको 20 वर्ष आयु तोकेकाले व्यवसायीलाई पर्ने मर्कालाई सकेसम्म न्यून गर्दै एक विस्थापित र एक स्थापितको नीति ल्याउनु पर्ने नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका अध्यक्ष अर्जुन राणाभाट बताउनुहुन्छ।
भाडाका कुनै पनि सवारी साधन हुन्, कालो प्लेट, 20 वर्ष आयु तोकिएको छ र 2074 फागुनबाट 20 वर्षे गाडीहरू नवीकरण हुने छैनन्। तर राज्यसँग हाम्रो एउटै कुरा, एउटै माग के छ भने विस्थापित भइसकेपछि स्थापित गर्दा कमसेकम राज्यले गर्ने कार्य के त? राज्यले केही त सहयोग गर्नु पर्यो। त्यसकारण एक विस्थापित एक स्थापितको नीतिलाई सरकारले गम्भीरताका साथ बुझ्नु पर्दछ।
यातायातसँग दुःखको साथीको रूपमा जोडिने संस्था बीमा कम्पनी भएकाले व्यवसायीले बीमा सम्बन्धी भोग्दै आएको समस्या नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको नेतृत्वदायी भूमिकाका कारण समाधान हुँदै गएको नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष हिरालाल श्रेष्ठ बताउनुहुन्छ।
महासङ्घको नेतृत्वदायी भूमिकाले बिमामा अब समस्या छैन भन्ने हुनुहुन्छ। तपाईँले जहाँ बिमा गर्नुहुन्छ उसले क्लेम दिएन भने अर्को साल बिजनेस पाउँदैन उसले। उसले फेरि बिमा गर्न पाउँदैन। त्यो किसिमको एउटा भूमिकाले अहिले बिमाको बिच कम्पिटिसन छ। हामी फ्लड क्लेम गर्दैनौँ, तपाईँले क्लेम कति छिटो दिनुहुन्छ अनि बिजनेस त्यही ढङ्गले बढ्ने हो। त्यसले गर्दाखेरि यो धारणालाई यहाँको साथीहरूले पनि, बिमाका साथीहरूले पनि पक्कै पनि प्रस्फुटित गर्नुहुन्छ र क्लेम दिने कुरामा सानसानो कुराहरूलाई, नमिलेको कुराहरूलाई पनि मिलाउने कुरामा बिमाका साथीहरूले सहयोग गर्नुहुनेछ र व्यवसायी साथीहरूले पनि क्लेममा समस्या छ भने त्यसलाई पनि जोडौँ।
यातायात क्षेत्रलाई उद्योगको रूपमा मान्यता प्रदान गर्न व्यवसायीले सरकार समक्ष माग राखे पनि हालसम्म उद्योगको रूपमा मान्यता प्राप्त गर्न नसक्दा यस क्षेत्रले विभिन्न समस्या भोग्नु परेको नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र कुमार श्रेष्ठ बताउनुहुन्छ।
सरकारले यो यातायात क्षेत्रलाई उद्योग सरहको तपाईँको मान्यता दिँदैन तबसम्म हामी स्थापित हुन सक्दैनौँ साथीहरू। र हाम्रो पटक पटक तपाईँको सम्झौता पनि भएको छ सरकारसँग दुई दुईचोटि। कमसेकम उद्योग सरहको मान्यता यदि भइदियो भने, जबकि हामीले तपाईँको डिजेल हाल्छौँ, 13% भ्याट तिर्छौँ, टायर किन्छौँ, पार्ट्स किन्छौँ, सबै त्यो 13% तपाईँको चाहिँ त्यो भ्याट हामी व्यवसायीले उद्योग फिर्ता पाउने भने त केही राहत त हाम्रो व्यवसायलाई हुन्थ्यो नि त। भोलि यो व्यवसाय डुब्यो भने, यदि चाहिँ तपाईँको उद्योग डुब्यो भने त तपाईँको भोलि चाहिँ निर्णय गराएर पनि तपाईँको बैङ्कको ऋण समेत कतिपय ब्याज बिना आउने विभिन्न कारणहरू छन् नि। त्यसै कारणले हामीले भनेका छौँ सरकारलाई यसलाई चाहिँ उद्योग सरहको मान्यता कुनै पनि हालतमा दिनुपर्छ।
विकासको मेरुदण्ड मानिन्छ यातायात व्यवसायलाई। त्यसमा पनि दैनिक उपभोग्य सामग्रीदेखि विकास निर्माणका सामग्रीहरू ढुवानी गर्ने ट्रकहरू त विकासका लागि नभई नहुने यातायात साधन हो। खरबौं लगानी रहेको र महत्त्व धेरै भएको ट्रक क्षेत्रलाई सरकारले व्यवस्थित गर्नुपर्ने नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र कुमार श्रेष्ठ बताउनुहुन्छ।
करिब चाहिँ दशौं वर्ष भइसक्यो, एउटा यातायात मन्त्रालय कुनै पनि हालतमा बनाउनुपर्छ कि जबकि यो खरबौँ रुपियाँ लगानी भएको यो क्षेत्र आज यातायात व्यवस्था विभागको एउटा महानिर्देशकले सञ्चालित भएको छ। हेर्नुहोस्, यो पनि कहिले भौतिक, अहिले चाहिँ भौतिकमा जोडिएको छ, कहिले तपाईँको श्रममा जोडिन्छ, कहिले चाहिँ तपाईँको कहिले कुनमा जोडिएको छ, कहिले कुनमा जोडिएको छ। त्यसै कारणले गर्दा हामीले विभिन्न दलका नेताहरू, सरकार प्रमुखलाई पनि पटक पटक हामीले भनेका छौँ।
नेपालमा भाडामा मालसामान बोक्ने सवारी तौलपुलमा जोखेर क्षमता बराबर बोक्दा पनि जरिवानामा पर्ने, तर भारतीय गाडीले खुलेआम ओभरलोड बोक्दा पनि सरकारले कारवाही गर्न नसकेको यातायात व्यवसायीको गुनासो छ। भारतीय मालवाहक ट्रकसँग नेपाली ट्रकले प्रतिस्पर्धा गर्न नसक्ने हुँदा नेपालकै ट्रकले काम गर्न पाउनुपर्ने नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र कुमार श्रेष्ठ बताउनुहुन्छ।
जुन विशेष गरी यहाँ भारतीय गाडीहरूका कुराहरू पनि सबभन्दा ठुलो मारमा हामी त्यसैमा परेका छौँ। हामीले भन्ने गरेका छौँ, मन्त्रालयमा भनेका छौँ, विभागमा पनि भनेका छौँ, प्रत्येक मिडियालाई पनि भनेका छौँ। अहिले यो 1950 को सन्धिमा जस्तो भारतीय गाडीहरूले ओभरटन बोकेको अवस्था पनि अहिले छ। र यसको साथसाथै जुन तपाईँको 1950 को सन्धिमा स्पष्ट छ कि बोर्डरमा जुन ड्राई पोर्टमा त्यहाँभन्दा उता जुन सड्ने गड्ने जस्तो पल्टी गर्न नसक्ने सामान बाहेक अरू त तपाईँको ड्राई पोर्टमा खाली गर्नुपर्छ नि त। स्पष्ट नीति हुँदा हुँदै पनि आज 60% भारतीय गाडीहरूले काम गरेको अवस्था छ। हामीले प्रत्येक मन्त्रालय होस् अथवा राजनीतिक दलका नेताजीहरूलाई होस्, हामीले पटक पटक भनेका छौँ, यसलाई सरकारले तपाईँको चाहिँ अनुगमन गर्नु पर्यो, होइन भने त्यो जिम्मा हामी व्यवसायलाई दिनुहोस्, हामी गर्छौँ भनेर हामीले पटक पटक तपाईँको यो तौलपुल कानुन सम्मत भारण भनेर हामीले अहिले कार्यान्वयन गरेका छौँ। त्यसमा स्पष्ट छ तौलपुल कार्यविधिमा स्वदेशी विदेशी कुनै पनि गाडीहरूले ओभरटन बोक्न नपाउने र यदि बढी बोकेको खण्डमा त्यसलाई अनलोड गरेर मात्र अगाडि बढ्न दिने स्पष्ट हुँदा हुँदै पनि त्यो कार्यान्वयन हुन सकिरहेको छैन।
त्यस्तै सोही कार्यक्रममा बोल्दै हेल्थ कन्सर्नका डाक्टर सुभाष प्याकुरेल पछिल्लो समय सवारी साधन दुर्घटना भएपछि घाइते हुने व्यक्तिको स्वास्थ्य उपचारमा गुनासो बढेपछि नेपाल ट्रक यातायात व्यवसायी महासंघको सहकार्यमा बिरामीको उपचारका लागि सम्बन्धित अस्पतालसँग हेल्थ कन्सर्नले समन्वय गर्दै आएको बताउनुहुन्छ।
नेपालमा दुर्घटनापछि हुने स्वास्थ्योपचारमा गुनासो नभएको भन्ने काहीँ पनि देखिएको छैन। हामीले एउटा साझा प्रयास के गरेका छौँ अहिले महासङ्घसँग मिलेर भन्दा, महासङ्घ अन्तर्गतको समितिहरूमा र आबद्ध भएको सवारी दुर्घटना भए पश्चात कुनै घाइतेको उपचार गर्नु पर्दाखेरि त्यस अस्पतालसँग उपचारको समन्वय गरिदिइराखेका छौँ, जसले गर्दा एक नम्बर बिरामी राम्रो होस्, बिरामी राम्रो होस्को अर्थ उपचार सही ट्र्याकमा बसोस्, घाटा कसैलाई छैन, सबैलाई राम्रै छ। उपचार ट्र्याकमा बस्नु पर्यो र उपचार ट्र्याकमा बस्नुको अर्थ तपाईँ यातायात व्यवसायी वा समितिले जुन पे गर्ने गर्छ, कस्ट फ्याक्टर छ, उपचार ट्र्याकमा हुनुको अर्थ कस्ट ट्र्याकमा हुनु हो। सो यो किसिमको चाहिँ नि एउटा हामीले सेवा प्रदान गर्दै आइरहेको छौँ। त्यसको लागि महासङ्घ र समितिहरूप्रति चाहिँ नि म एउटा एकदमै धन्यवाद जाहेर गर्न चाहन्छु।
भेरी अञ्चल ट्रक, मिनी ट्रक, ट्याङ्कर यातायात व्यवसायी समिति नेपालगञ्जको 10औं अधिवेशन तथा 18औं साधारण सभा उद्घाटन सत्रमा बोल्दै महासचिव किशन गुरुङ यातायात व्यवसायीले राष्ट्रको विकासका लागि अभिन्न अङ्गको रूपमा स्थापित हुन चाहे पनि राज्यको कुनै सहयोग नभएको बताउनुहुन्छ।
हामी यातायात व्यवसायी राष्ट्रको विकासका लागि एउटा अभिन्न अङ्गको रूपमा स्थापित हुन चाहन्छौँ, तर राज्यको तर्फबाट व्यवसायप्रति हेर्ने दृष्टिकोण र त्यसमा पनि मालवाहक ढुवानी साधनहरूलाई हेर्ने दृष्टिकोण फरक छ।
विभिन्न क्षेत्रको खाद्य सामग्री, निर्माण सामग्री, पेट्रोलियम पदार्थ ढुवानी गरी ढुवानीको क्षेत्रमा उपभोक्तालाई सेवा पुर्याउँदै आएको भेरी अञ्चल ट्रक, मिनी ट्रक, ट्याङ्कर यातायात व्यवसायी समितिले नेपाल ट्रक यातायात व्यवसायी महासङ्घसँग समन्वय गरी बाँके महादेवपुरी गाविस अन्तर्गत राजमार्गमा तौलपुल धर्मकाटा जडान गर्ने र व्यवसायी, चालक, सहचालक तथा विद्यार्थीलाई लक्षित गर्दै दुर्घटना न्यूनीकरणको सचेतना सम्बन्धी जानकारी गराउने उद्देश्यले तालिमको समेत व्यवस्था गर्ने योजना अघि बढाएको छ।
महासङ्घसँग समन्वय गरी बाँके जिल्ला महादेवपुरी गाविस अन्तर्गत महेन्द्र राजमार्गमा यस संस्थाको नयाँ तौलपुल धर्मकाँटा जडान गर्ने निर्णय गरेको अवगत गराउन चाहन्छु। चालक, सहचालक र विद्यार्थी भाइबहिनीहरूलाई दुर्घटना न्यूनीकरणको लागि ट्राफिक सचेतना सम्बन्धी जानकारी गराउने उद्देश्यले यस क्षेत्रसँग सम्बन्धित यस विषयमा क्रियाशील सङ्घ संस्थासँग कार्यान्वयन गरी समन्वय गरी तालिमको व्यवस्था गर्ने प्रस्ताव गर्दछु। यस सम्बन्धी कार्यक्रममा यस संस्थाले आवश्यक पहल गर्नेछ।
विभिन्न नाममा हुने बन्द हडतालबाट सबैभन्दा बढी क्षति यातायात व्यवसायीहरूले भोग्नु परेको भन्दै नेपालको यातायात क्षेत्रमा निजी क्षेत्रले गरेको अरबौं रुपियाँको लगानीलाई सरकारले संरक्षण गर्नुपर्ने भेरी अञ्चल ट्रक, मिनी ट्रक, ट्याङ्कर यातायात व्यवसायी समितिका वरिष्ठ उपाध्यक्ष रत्नबहादुर थापा बताउनुहुन्छ।
हामी व्यवसायीहरू विभिन्न व्यक्ति, साहु, वित्तीय संस्था र ब्याङ्कबाट जग्गा जमिन, गरगहना, धितो बन्धक राखी आफ्नो जीविका चलाउन कर्जा लिएर ढुवानी व्यवसाय सञ्चालन गरिरहेका छौँ। विगत झैँ म हाल पनि देशभरि हुने बन्द हडतालको प्रमुख शिकार यातायात व्यवसायीहरू नै हुने गरेका छौँ। त्यसतर्फ राज्य तथा सरकारको ध्यान छैन।
भेरी अञ्चल ट्रक, मिनी ट्रक, ट्याङ्कर यातायात व्यवसायी समिति नेपालगञ्जको 10औं अधिवेशन तथा 18औं साधारण सभाले तत्कालीन महासचिव किशन गुरुङको अध्यक्षतामा नयाँ कार्यसमिति समेत चयन गरेको छ।
दर्शकवृन्द, सरकारले यातायात व्यवसायीसँगै सरोकारवाला सबै पक्षसँग छलफल गरी पहिले उचित यातायात नीति तय गर्नुपर्छ। कुन हिसाबले यातायात सञ्चालन गर्ने, कुन मापदण्ड अपनाउने, कहाँ कस्ता सवारी कुन मात्रामा चलाउने, तिनलाई कसरी व्यवस्थापन गर्ने भन्ने जिम्मेवारी सरकारले लिनुपर्छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा थप प्रसङ्गहरू बाँकी नै छन्, तर अहिलेलाई भने छोटो व्यापारिक विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। विद्यार्थीहरूमा आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढिरहेको अवस्थामा खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि मार्फत विद्यार्थीहरूले जमिनमा बसेर आकाशका तारा, ग्रह, नक्षत्रका बारेमा कसरी जान्न पाए त? यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
बागलुङको कालीगण्डकी उच्च माविमा अध्ययनरत विद्यार्थीसँगै शिक्षकले खगोल विज्ञानका विषयमा नजिकबाट जान्ने मौका पाएका छन्।
खगोल विज्ञानका विविध विषयमा नजिकबाट जान्ने मौका दिएको हो इज्मा मिडिया एन्ड म्यानेजमेन्टले। खगोल विज्ञानसँग सम्बन्धित कक्षा कोठामा किताबमा पढेको तारा, ग्रह, नक्षत्र, चन्द्रमा, सौर्यमण्डल लगायतको बारेमा जानकारी लिन पाउँदा कालीगण्डकी उच्च माविका विद्यार्थीहरू निकै खुसी देखिन्थे।
मलाई एकदम राम्रो लाग्यो। हामीले त्यहाँबाट धेरै कुराहरूको नलेज पनि लिन पायौँ र यसले गर्दा हामीलाई साइन्स सब्जेक्टमा पनि धेरै हेल्प हुन्छ र हामीले थाहा नभएको कुराहरू पनि त्यहाँबाट हामीले थाहा पायौँ र एउटा रियल इमेजिन भएर साँच्चैको जस्तै फिल पनि भयो अनि रमाइलो भयो।
मलाई एकदमै राम्रो लाग्यो यो कार्यक्रम। जुन तरिकाले हजुरहरूले हामीलाई प्रस्तुत गराउनु भयो, निकै नै राम्रो लाग्यो। यो जुन हामीले लाइभ देख्न पायौँ, जुन हामीलाई जुन बुकमा भन्दा पनि छुट्टै लाग्यो, आफूले त्यही अनुभव गर्न पायो, त्यही गए जस्तै फिलिङ भयो हामीलाई। अब बुकमा जस्ट सरहरूले एक्सप्लेन मात्रै गर्नुहुन्थ्यो, तर त्यहाँ चाहिँ हामीले लाइभली देख्न पायौँ, एकदम अनुभव नै साँच्चै गए जस्तो नै फिल भयो त्यहाँ गएको हामीलाई।
विद्यार्थीले खगोल विज्ञानसँग सम्बन्धित विषय पढ्दा कल्पना मात्र गर्ने गरेको र त्यही विषय प्रत्यक्ष विद्यार्थीले डोमभित्र हेर्न पाएकाले व्यावहारिक ज्ञान दिन आयोजना गरिएको कार्यक्रम विद्यार्थीका लागि निकै प्रभावकारी भएको कालीगण्डकी उच्च माविका प्रिन्सिपल निरञ्जन राज भण्डारी बताउनुहुन्छ।
यो जुन प्रकारको तपाईँहरूले प्रोग्राम देखाउनु भयो, त्यसले स्टुडेन्टहरूले एकदम प्रत्यक्ष रूपमा लाभान्वित भएको मलाई महसुस भएको छ। त्यसले विद्यार्थीहरूले प्रत्यक्ष रूपमा साइन्सको पोर्सनमा तिनीहरूले प्रत्यक्ष रूपमा आफूले महसुस गरेर प्लानेटहरूको कुराहरू, मुनको कुराहरू कसरी जान्छ, त्यहाँभित्र भएका पानीका मात्राहरू के छ, कसो छ, ती सबै कुराहरूलाई तिनीहरूले लाइभमा एकदम बुझे जस्तो भयो। किताबी ज्ञानहरू भन्दा पनि यसरी बुझाउँदाखेरि उनीहरूले एकदम तपाईँहरूको अझ यो 3D सिस्टमको रहेछ, त्यसले गर्दाखेरि त एकदमै लाइभै त्यहीँ आफू त्यहीँ छ कि जस्तो महसुस विद्यार्थीहरूले गरे।
खगोल विज्ञानका बारेमा कक्षा कोठामा सधैँजसो विद्यार्थीले किताबको पानामा भएको कुरा पढ्दै आएको अवस्थामा प्रत्यक्ष किताबमा पढेको कुरा विद्यार्थीले हेर्न पाउँदा उनीहरूको क्षमता विकास हुने प्रिन्सिपल निरञ्जन राज भण्डारी बताउनुहुन्छ।
हामीले हुन त दिनदिनै देखिराखेको कुराहरू, दिनदिनै हेरिराखेका कुराहरू छन्, तर ती कुराहरूमा धेरै नजर लागेको थिएन होला, धेरै वास्ता गरेको थिएन होला र अहिले यहाँ यसरी देखाउँदाखेरि उनीहरूले लाइभमा देखे, जसको कारणले आजै साँझदेखि विद्यार्थीहरूले आकाशतिर तहलिन्छ जस्तो मलाई लाग्यो। यो मनोरञ्जन, यो खालको एउटा नलेज तपाईँहरूले जुन दिनुभयो त्यो एकदमै विद्यालयको लागि धेरै ठुलो हाम्रो क्राइसिसलाई तपाईँहरूले फुलफिल गरिदिनु भएको छ।
किताबबाट मात्र विद्यार्थीले आवश्यक सबै ज्ञान पाउन सम्भव नभएकाले इज्माले ल्याएको खगोलीय अध्ययन सम्बन्धी प्रविधिबाट विद्यार्थीले नजिकबाट जान्ने मौका पाएको र यस्ता कार्यक्रम अन्य विद्यालयमा समेत पुग्नुपर्ने कालीगण्डकी उच्च माविका शिक्षक श्री जय श्रेष्ठ बताउनुहुन्छ।
यो कार्यक्रम चाहिँ एकदमै राम्रो छ। यो बागलुङमा मात्र नभइकन अब नेपाल अधिराज्यभरिको स्कुलहरूमा चाहिँ यस्तो कार्यक्रम भयो भने यसले चाहिँ एउटा नौलो अनुभूति चाहिँ दिन्छ। यो कार्यक्रमले चाहिँ विद्यार्थीहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आफै स्पेसमा गएको जस्तै सोलर सिस्टमहरू, स्टारहरूको बारेमा चाहिँ हैन उनीहरूले चाहिँ 3D डाइमेन्सनबाट चाहिँ हेऱ्यो भने अझ राम्रो तरिकाले बुझ्न चाहिँ सक्छ उनीहरूले। यो एकदम अहिलेसम्म हामी चाहिँ एकदम किताबमा मात्र थियौँ, यसमा त तपाईँको प्लानेटहरू भयो, अरू स्टारहरू, सेटेलाइटहरू चाहिँ मुभिङले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एकदमै राम्रो राम्रो चाहिँ भएको मैले देखेँ।
विद्यालय तहमा विद्यार्थीले खगोल विज्ञानका बारेमा केवल किताबमा पढ्दै आएका छन्। शिक्षाको गुणस्तर माथि उठाउन खगोल विज्ञानका बारेमा नयाँ प्रविधि मार्फत जानकारी गराउँदा विद्यार्थीलाई अझ फाइदा पुग्छ।
दर्शकवृन्द, शिक्षण विधि केवल शिक्षकले पुस्तकमा भएको कुरा सिकाउने भन्दा बाहेक अन्य रचनात्मक उपाय अपनाउँदा विद्यार्थीहरूको लागि निकै उपलब्धिमूलक हुन्छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि हार्दिक अनुरोध गर्दछौँ। तपाईले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न पनि तपाईहरूको सल्लाह र सुझावको प्रतीक्षा गर्नेछौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.